नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सोमबार काठमाडौँको गोंगबुमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर रूपमा अनुसन्धान गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। मोबाइल लुटपाटमा संलग्न 9 जना पक्राउ। गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले संसदबाटै दिए दबाब। यातायात मजदुर र व्यवसायीहरूको प्रदर्शन र त्यसक्रममा भएको लुटपाट र तोडफोडको घटनाले मुलुकमा गृहमन्त्री नभएको अनुभूत भएको उल्लेख। बसपार्कमा भएको लुटपाट र तोडफोडको घटनाका दोषीलाई कारबाही गर्न सरकारसँग कांग्रेसको माग। वास्तविक मजदुरका जायज माग सम्बोधन गर्दै बसपार्क क्षेत्रमा भइरहेको अराजक गतिविधि र अनियमितता रोक्नुपर्नेमा जोड। अहिले एमालेलाई राष्ट्रपति नभई रबर स्ट्याम्प राष्ट्रपति चाहिएको कांग्रेस सांसद प्रदीप पौडेलको आरोप। ओलीको इसारामा प्रधानमन्त्री प्रचण्डलाई चलाउने प्रयास भइरहेको भन्दै ओलीले सुपर प्रधानमन्त्री बनेर प्रधानमन्त्रीमाथि दबाव सिर्जना गरिरहेको टिप्पणी। नेपालको राजनीतिलाई चलचित्रको संज्ञा दिँदै यहाँ नायक र खलनायक चिन्नै गाह्रो भएको रासोपा सांसद असीम शाहको टिप्पणी। अहिलेको युवा पुस्ताले राजनीतिलाई षड्यन्त्र र जालझेलको रूपमा बुझेको भन्दै 5 वर्षमा यो भाष्य परिवर्तन गर्नुपर्ने धारणा। बलात्कार आरोपमा मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट विश्वकप लिग 2 मा खेलाइएको विषयमा संसदमा उठ्यो प्रश्न। घटनाका कारण पीडितलाई झनै ठूलो मानसिक अवसादमा धकेल्ने जोखिम बढेको रासोपा सांसद सुमना श्रेष्ठको तर्क। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएको प्रति नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जनाए विरोध। सडक जाम नगरी राष्ट्रपतिको सवारी गराउन गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्रीले किन नसकेको भन्दै संसदलाई जानकारी गराउन माग। यातायात व्यवस्था विभागले जारी गरेको सवारी लाइसेन्स परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 गलत भएको प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेको ठहर। दुई खालका लाइसेन्स प्रयोगमा आउँदा यस्तो प्रावधानले 40% राजस्व घट्ने दावी। यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने एमाले सांसद योगेश भट्टराईको भनाई। रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेका काम, यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको जिकिर। सरकारले कुनै पनि खेलबाट नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक र सदनबाट संघर्ष सुरु गर्ने जसपा सांसद प्रदीप यादवको चेतावनी। जन्मसिद्ध नागरिकको सन्तानहरू नागरिकता नपाएर रुँदै आएको भन्दै न्याय कहिले दिने भन्दै गरे प्रश्न। सरकारले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने प्रस्ताव गर्यो, तर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको कानून मन्त्री ध्रुव बहादुर प्रधानको स्पष्टीकरण। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सदन अवरुद्ध गर्ने नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीको चेतावनी। आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न, अन्यथा सडकमा पनि आन्दोलन गर्न बाध्य हुने चेतावनी। संसदमा हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान बिना नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने, संसदको मर्यादा र गरिमा बचाउँदै प्रभावकारी बनाउन गर्नुपर्ने सुधार समेटिएको प्रतिवेदन पुस्तकालयमा थन्कियो। प्रतिवेदनबारे धेरैजसो सांसद जानकारविहीन। एमाले अध्यक्ष केपी ओलीको सरकारको पालामा नियुक्त भएका विभिन्न संवैधानिक निकायका 52 पदाधिकारी विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा संवैधानिक इजलासमा बुधबारदेखि अन्तिम सुनवाई गर्ने पेशी तोकिए पनि मुद्दा हेर्न नभ्याउने भएपछि सुनवाई सर्यो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावको टुङ्गो नलागेको भन्दै संसदमा उठ्यो प्रश्न। अभियोग लगाउने र टुङ्गो नलगाएर राख्ने प्रवृत्ति विधिविहीनताको पराकाष्ठा र संविधानवादको उपहास भएको भन्दै न्याय ढिलो दिनु न्याय नदिनु सरह रहेको टिप्पणी। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कांग्रेसको आग्रह। लामो समयदेखि सर्वोच्च अदालत नेतृत्वविहीन रहेको र प्रधान न्यायाधीशको सिफारिस प्रक्रिया अगाडि नबढेको भन्दै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले उठाए प्रश्न। 13 वर्ष अघिको आगजनी सम्बन्धी मुद्दामा दोषी ठहर भएर कैलाली कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका निलम्बित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी अदालतमा उपस्थित। जिल्ला अदालतबाट चौधरीले भर्चुअल विधिबाट उच्च अदालत दिपायलमा बयान दिए। नेकपा एमालेको उम्मेद्वार राष्ट्रपति बने देश बर्बाद हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। राष्ट्रिय सहमति बिना एकीकृत समाजवादीले राष्ट्रपति पदमा उम्मेदवारी नदिने, मेची किनारबाट प्रतिगमनको यात्रा सुरु हुन लागेको संकेत मिलेको जिकिर। शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा प्रत्यक्ष रूपमै भूमिका खेलेको राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको आरोप। सरकार प्रमुखहरू विदेशी शक्ति राष्ट्रका मानिसहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोझ्याउने काम गरिरहेको दावी। आफ्नो कार्यकालमा राष्ट्रिय मानवाधिकार आयोगलाई संस्थागत र संरचनागत रूपमा बलियो बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। साथै प्रदेशका संरचना बलियो बनाएर लोकतन्त्र, कानुनी राज्य र जनताको अधिकारलाई संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड।
नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डीमा निर्माण गरिएको आयुर्वेद शिक्षण भवनको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। समुन्नत नेपाल निर्माणका लागि नेपाली सभ्यताको पुनर्जागरण आवश्यक भएकोमा जोड। काठमाडौँको माइतीघर मण्डलामा 48 दिनदेखि धरना दिँदै आएका महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरे। सरकारसँग अनुसन्धान गर्न विशेष टोली गठन गरी दोषीमाथि मुद्दा चलाउने सहित 3 बुँदे सहमति भएपछि आन्दोलन स्थगित गरेको अधिकार कर्मी रुबी खानको भनाई। संसदीय दलको कार्यालयमा अतिथि बोलाउन नदिएको भन्दै कांग्रेसद्वारा मध्य प्रदेशसभा बैठक अवरुद्ध। सभामुख रामचन्द्र मण्डलले अतिथि बम लिएर आयो भने छिर्न दिइन्छ कि दिइन्न भन्दै प्रश्न गरेपछि गरिमामय पदमा बसेको व्यक्तिले बमको कुरा गरेको भन्दै बैठक केही बेर स्थगित। सरकारी वकिल कार्यालयले रासोपा सभापति रवि लामिछाने विरुद्धको जाहेरी दर्ता गर्नु नपर्ने निष्कर्ष निकाल्यो। जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन चलिरहेको सूचना आएको भन्दै जाहेरीमा केही गर्नु नपर्ने भन्दै थन्क्याउने निर्णय। बुधबार बोलाइएको गोर्खा नगर कार्यपालिकाको बैठक बिना कारण बहुमत सदस्य उपस्थित हुँदा पनि स्थगित गरिएको भन्दै कार्यपालिका सदस्यहरूको आपत्ति। माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्षहरू उपस्थित नभएको भन्दै बैठक स्थगित गरिएको वडाध्यक्ष दिलबहादुर थापाको भनाई। काठमाडौँ महानगरपालिकामा अब घर भाडामा दिँदा र घर खाली भएको सूचना महानगरपालिकामा 7 दिनभित्र दिनुपर्ने। यदि घर खाली भएको जानकारी नगराएको खण्डमा भाडामा लगाउने पक्षले सो अवधिभरको घर बहाल कर तिर्नुपर्ने। वीरगञ्ज महानगरपालिकाले सडक, फुटपाथ तथा नाला अतिक्रमण गरी बनाइएका संरचना हटाउने। महानगरद्वारा आदर्श नगर क्षेत्रका 10 फिटे नालामाथि बनेका संरचनाहरू 7 दिनभित्र हटाउन सूचना जारी। लामो समयदेखि तलब नपाएपछि कपिलाशी नगरपालिका अन्तर्गत पर्ने विद्यालयका शिक्षक विद्यालय बन्द गरी आन्दोलनमा उत्रिए। नगरपालिकाका सबै विद्यालयको पढाई अवरुद्ध। तलब नपाएसम्म अनिश्चितकालका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षक महासंघको दावी। अपराधका घटना हुन नदिन, प्रभावकारी रूपमा परिचालन हुन र आवश्यकता अनुसार बल प्रयोग गर्न प्रहरीहरूलाई नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहको निर्देशन। ट्राफिक चेक जाँचलाई अझ व्यवस्थित गराउनु पर्नेमा जोड। नक्कली सवारी लाइसेन्स बनाएको आरोपमा नखीपोट बस्ने 34 वर्षीय कञ्चन गुरुङ, टोखा बस्ने 38 वर्षीय अनिल राई र तारकेश्वर बस्ने 36 वर्षीय राजन तामाङ पक्राउ। गुरुङलाई रामशापथ, राईलाई सामाखुसी र तामाङलाई बालाजु पेयाटारबाट नियन्त्रणमा लिइयो। निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि घरेलु हिंसाबाट पीडित बिनु यादव संघीय संसद भवन अगाडिबाट पक्राउ। जिल्ला अदालत कपिलवस्तुका न्यायाधीश भुवन गिरीकी श्रीमती आरती रावल गिरी र कृतिका यादव पनि पक्राउ। मुस्ताङ जोमसोमदेखि पोखराका लागि छुटेको पर्यटक र स्थानीयहरू सवार एक बस थासाङ गाउँपालिका 3 मा करिब 45 मिटर तल कालीगण्डकीमा खस्दा 2 भारतीय सहित 17 जना घाइते, घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत फोडेर भागेका 2 थुनुवा अझै पक्राउ पर्न सकेनन्। फरार दुवै थुनुवा भारत पसेकाले पक्राउ गर्न नसकिएको धनुषा प्रहरीको प्रतिक्रिया। आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपालमा वर्षेनी 25,000 नयाँ क्यान्सर रोगी थपिँदै जसमध्ये 1500 बालबालिका रहने गरेको सरकारी तथ्याङ्क। उपचारको पहुँचमा झण्डै 1/3 बिरामी मात्रै पुग्दै। डोटेको बोक्टान फुटसेल गाउँपालिकामा परीक्षणको रूपमा पहिलो पटक बस पुग्यो। पहिलो पटक बस पुगेपछि दङ्ग स्थानीयले चालक र सहचालकलाई फुलमाला लगाएर गरे स्वागत। बस सेवा सञ्चालनमा आए महँगो भाडा तिरेर जीपमा कष्टकर यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। डडेलधुराको परशुराम नगरपालिकाले छाडा गाई वस्तुहरू महाकाली नदीमा बगाएपछि सर्वत्र विरोध हुँदै आपराधिक कुकृत्यको जिम्मा पनि स्थानीय तहले लिनुपर्ने भन्दै स्थानीय आक्रोशित। घटनाबारे आफूहरू जानकार नभएको नगरपालिकाका जनप्रतिनिधिहरूको दावी। नयाँ मोदी पर्वत लेखनाथ कास्की प्रसारण लाइन निर्माण सम्पन्न। लाहाचोक लेखनाथ खण्ड प्रसारण लाइन निर्माण सम्पन्न गरी चार्ज गरिएसँगै नयाँ मोदी लेखनाथ 132 केवी प्रसारण लाइन निर्माण सम्पन्न भएको विद्युत प्राधिकरणको भनाई। भारतीय भन्सार विभागद्वारा बिहार अररियाको मीरगञ्ज पुल नेपालीका लागि पूर्ण रूपमा खुला। अनुमतिपछि भारत लगायत तेस्रो देशबाट नेपाल आउने कच्चा पदार्थ लगायतको सामग्री बोकेका मालवाहक गाडीको दूरी 116 किलोमिटरले छोटियो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सामु राष्ट्र ब्याङ्क र नेपाल धितोपत्र बोर्ड लाचार र निरीह देखिए। एकीकृत कारोबार सुरु गरेको 3 दिनपछि ब्याङ्कले प्रकाशित गरेको दैमासिक प्रतिवेदन अपत्यारिलो तथ्यले भरिएको भए पनि राष्ट्र ब्याङ्कले कुनै स्पष्टीकरण सोधेन। सरकार देशको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। देशको आर्थिक नीति अनुसार आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना, उत्पादन वृद्धि गर्ने भन्दै आए पनि अपेक्षा अनुसार नतिजा नआएको स्वीकार।
ग्राहकहरूबाट सेवा शुल्क बापत अतिरिक्त रूपमा लिएको 1 अर्ब 60 करोड रुपैयाँ एक हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिने लघुवित्त वित्तीय संस्थाहरूको सहमति। लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिने निर्णय। शेयर बजार परिसूचक नेप्से आज बुधबार 13.90 अङ्कले घटेर 2091.56 बिन्दुमा झर्यो। आजै 1 अर्ब 73 करोड 25 लाख रुपैयाँको शेयर खरिद बिक्री। सुनको मूल्य बुधबार 200 रुपैयाँले घटेर प्रतितोला 1,03,600 रुपैयाँ कायम। चाँदीको मूल्य पनि 5 रुपैयाँले घटेर प्रतितोला 1290 रुपैयाँमा कारोबार। सीआईबीले नेपाल टी20 लिगमा भएको भनिएको स्पट फिक्सिङ सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। 10 जनालाई प्रतिवादी बनाइयो। खेलकुद ऐन अनुसार 3 वर्ष कैद र 50,000 जरिवाना हुनुपर्ने सिफारिस। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डले नामिबियालाई 10 विकेटले हरायो। जितसँगै स्कटल्यान्ड 33 खेलमा 48 अङ्कका साथ शीर्ष स्थानमा कायमै। नामिबिया 32 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा रहँदा नेपाल 25 खेलमा 20 अङ्कसहित छैटौं स्थानमा। 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता भारतमा गर्ने दक्षिण एसियाली फुटबल महासंघ साफको निर्णय। साफ च्याम्पियनसिप 2023 प्रतियोगिताको मिति र ठाउँ भने तय हुन बाँकी। रुसले युक्रेनमाथि ठूलो हवाई हमलाको तयारी गरेको नेटोको दावी। रुससँग पर्याप्त मात्रामा विमानहरू रहेको भन्दै युक्रेनको हवाई प्रतिरक्षा प्रणालीलाई सहयोग गर्नुपर्नेमा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनको जोड। चक्रवात ग्याब्रियलबाट व्यापक क्षति बेहोरेको न्युजिल्यान्डमा 6 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। चक्रवातमा परी 4 जनाको मृत्यु हुँदा उत्तरी टापु अधिक प्रभावित। करिब 15 लाख न्युजिल्यान्डका जनता चक्रवातबाट प्रभावित हुँदा 9,000 बढी विस्थापित। एक हप्ता अगाडि टर्की र सिरियाको सीमा क्षेत्रमा आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 41,000 नाघ्यो। 7.5 लाख बालबालिकाहरू प्रभावित भएको युनिसेफको अनुमान। टर्की हुँदै राहत सामग्री बोकेका 11 लरी सिरिया प्रवेश। र भारतको राष्ट्रिय ध्वजावाहक एयर इन्डियाले 470वटा ठूला विमान खरिद गर्ने, 250वटा एयरबस र 220वटा बोइङ खरिद गर्ने सम्झौता। सम्झौता अनुसार यसै वर्षको अन्त्यतिरबाट विमान हस्तान्तरण गर्न थाल्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।